ल गाइज, आज चाहिँ हामी आयौँ, अलिक ढिलै भयो आज आउन। आज चाहिँ गाइज स्पेसल छ, आज घर पकाउन भ्याइएन अनि बाहिरबाट अर्डर गरेर टक्क है।
बिरयानी।
बिरयानी के के छ?
बिरयानी अनि त्यहाँबाट यो तन्दुरी।
तन्दुरी।
अनि चिकन ललिपप।
ल यहाँ छुट्टै छ फेरि गाइज। भिनाजु यता फेरि लजाउनुहुन्छ भिनाजु फेरि अलिकति।
मेरो चाहिँ चिसो रायता।
हेलो रायता यता भिनाजु आउनु। ल रायता हाल्यौ। के छ नानी?
कस्तो लागिरहेको?
कस्तो लागिरहेको? कतिको मिठो?
एकदम मिठो। बिरयानी चाहिँ लास्टै मिठो रहेछ।
यो गाइस, यो चाहिँ एकदम चिल्ली वाला।
अँ एकदम पिरो रहेछ है guys.
Hey guys, good morning. I think सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको छु किनभने मेरो बहिनी र दाइ उठ्नु भएको छैन अनि मम्मी र बाबा चाहिँ पसल गइसक्नुभयो किनकि 8 बजिसक्यो होइन। अनि आजको वेदर चाहिँ कस्तो छ तपाईँलाई म देखाउँछु ल। अनि मलाई चाहिँ मम्मीले जाँदा जाँदै के अरे खाना भए सबैलाई खाना खुवाउने र पसलमा पनि खाना लैदिने बाबाको लागि भन्नुभएको छ। सो लैजाउँ। आहा, यता कस्तो हावा, आहा। यता चाहिँ कस्तो घरै घर छ धेरै जस्तो, यता हेर्न सक्नुहुन्छ है। अनि गाइज, हिजो यति खाना ढिलो भएर हामीले बाहिरबाट मगाएको थियो र कति बज्छ सुत्दा सुत्दा 12, त्यसैले कस्तो थकै लागेको थियो, त्यही पनि उठिएँ, बाबाले उठ। अनि गाइज, मेरो के आवाजमा हल्का समस्या आएको छ, हल्का घ्यार घ्यार आउला आवाज, प्लिज माइन्ड नगरिदिनुहोस् है। मलाई के गर्ने त है, हिजो एकदम धेरै मैले आइसको पानी पनि खाइदिएँ कि गाइज, अहिले त रुगा लाएर र मलाई घाँटीमा घ्यार घ्यार भइसक्यो। पहिला खाना पस्क्यौँ कि दाइलाई र सुप्रियालाई उठाएर बोलाएर खाना खुवाउँ के। भाइ पनि उठाएन गाइज, अरू त बिर्सेको त्यसलाई त मैले भाइ पनि उठाएन क्या। छिनको छिनमै मैले डिसिजन चेन्ज गरेँ, म पहिला दाइलाई उठाएर बल्ल खाना पस्किन्छु। ब्र ए सन्देश दाइ, दाइ दाइ उठ्नु न, 8 बजिसक्यो कि पसल जाने हो। ए दाइ, म भिडियो खिच्दैछु है, भिडियो। गाइज हेर्नु, अहिलेसम्म उठ्नु भएको छैन, यति मेहनत गर्दा पनि उठ्नु भएको छैन हाम्रो दाइ। अनि गाइज तपाईँलाई देखाउँछु, अब हामी त्यो झिलिङ्गा सुकाउने हो। तल चाहिँ आगोमा के गरिराख्नु भएको सबै 6 बजी उठ्छ, 4-5 बजी को को उठ्छ यतातिर है। तर यो दाइ कहिल्यै उठ्नुहुन्न। ए भिडियो खिचेको छु के झन् देखिरह हजुरलाई। ए निकालिदिने। सो गाइज, फाइनली दाइ उठ्नुभयो, अब चाहिँ म खाना पस्किन जान्छु।
तिमीहरूले तिनटाले खाऊ, त्यसपछि बाबालाई र मम्मीलाई लैदिऊ।
हुन्छ। सो गाइज, अब चाहिँ हामी खाना पस्किन्छौँ। गाइज, मैले चाहिँ अन्डा पनि पकाउने निर्णय गरेँ, निर्णय त के निर्णय हुने र।
Hey guys, good morning everyone.
मैले स्टार्ट गरिसकेँ, त्यो राख्ने हो।
Hey guys, good morning everyone, welcome back to my new video. सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी हतार हतारमा छौँ अनि आज चाहिँ हामीले के खाना लिएर जान लागेको पसलमा। अनि आज चाहिँ म गाइज घर पनि जाने हो होइन, पसलमा गएर अनि 6 बजीतिर आएर रेडी सेडी भएर अनि नाइट जान्छु आज चाहिँ। यहीँ रहेछ स्कुल सरकारी, ओए साइडमा होइन। आजबाट चाहिँ स्कुलहरू खुल्ला भइसक्यो भनौँ न, स्कुलहरू लगाइसक्यो। आज 14 गते हो नि त, अनि भोलिबाट चाहिँ बोर्डिङहरूको स्कुल लाग्छ होइन, 15 गते।
बोर्डिङ कुन लागेको छ तर।
ए ल ठिक छ, अब जाउँ। अब आज फेरि डेन्जर, आज पनि डेन्जर भिड हुन्छ। हेर्नु यस्तो छ माहौल अहिले।
1 बजीतिर सुतेको, खाना खाएको।
हिजो चाहिँ खाना खाएर सुत्दा 1 बज्यो, खाना खाएर सुत्दा हिजो 1 बजेको थियो कि।
अनि बिहान म उठेँ 7:30, के 6:30 बजीतिर।
6:30 बजी उठ्थेको? ए।
बाबाले उठायो।
म त कति 8 बजीतिर उठ्थेँ।
सातै भनौँ न, सातै भनौँ।
म त 8 बजीतिर उठ्दै थिएँ।
8? त्यहाँदेखि मैले उठाएर उठ्थेन होला।
नत्र उठ्थेन गाइज। अब यहाँ हेलो गाइज, हाई गरिदेऊ। अब बिल्ला हानिदिएको भाइहरूले, ल्या बिल्ला भयो गाइज।
क्वाक।
केटाकेटीहरूले पनि गनेनन् मलाई त। आजबाट हो गाइज स्कुल। ल ल होइन, 0 सेभिक सेन्स। ल साथीहरू, आज पनि यस्तै भिड छ है हाम्रोमा, भिड छ भित्र अझ एकदम मान्छेहरू छन् होइन। ए यहाँ ब्याग देखाउँदैछु म कस्टमरहरूलाई। यस्तो छ अब। ए गाइज, अब चाहिँ नानी र म दिदीको लागि के लिन जानु लाग्यो?
मकै।
मकै लिन जानु लाग्यो गाइज। ओ भाइहरू के छ, कस्तो हेर न क्लियर गाइज, कति क्लिन हानेर राख्ने है। के रे के रे के रे? ओ भाइ कतिमा पढ्छौ? हाँ?
के अरे तिमी खाऊ। ए कहाँ हो मकै पाउने चाहिँ? यो नागेर जानुपर्छ। त्यही हो। अब आज चाहिँ हामीले कोलपुरलाई छोड्नु पर्ने छ है।
मेरो स्कुलको दाइहरू
को तिम्रो स्कुलको दाइ? अघि बोलेको भाइहरू के हो त तिमीलाई अनि फेरि बेजेत बेजत अरे। के यति सानी थिइन् अझ बेजत अरे। बेजत बिल्ला लाग्छ तिमीलाई।
एटमा पढ्छु बसेँ।
कतिमा पढ्छु अरे?
एटमा।
एटमा एटमा पढ्दैमा तिमी ठुलो भयो अझै।
अब जिल्ला स्तरीय एक्जाम दिन जान्छु।
अनि गाइज आज चाहिँ भ्लग यिनले गरेको थिइन् होइन स्टार्ट। अनि कस्तो लाग्यो यिनको भ्लग भनिदिनु होला। सुप्रियाको भ्लग त अब हेरिराख्नु भयो हजुरहरूलाई थाहै छ। अनि यिनको भ्लग पनि आज टक्क ल त अब यहाँ अगाडि चाहिँ मकै पाउँछ, अन्त एउटा मकै लैदिउँ क्या दिदीलाई होइन। कहाँ हो? ए यहीँ रहेछ त, यहीँ यहीँ लिगम।
पैसा यही त हो।
ए ल यहीँ रहेछ गाई चाहिँ मकै।
स्कर्पियो त यो हो।
अँ स्कर्पियो यही हो।
बाबाले यही किन्छु भनेको।
हो र। अँ एकदम राम्रो मकै भर्खर उयो पोल्न लागेको लिगम क्या।
बबाल छ त।
ल गाइज,
कुनवाला पुरानो लाग्छ।
ले गाइज हामीले चाहिँ मकै सकै लिएर अब जान लाग्यो, रेडी भएर है। हामीले चाहिँ त्यही खाइयो है। अनि खाएको किन देखाएनस् त भन्नु होला, अब सबै देखाउनु पर्छ भन्ने छैन। अनि यहाँ चाहिँ मस्त मस्त चिज नानी अँ नखिच्न भन्नुभयो त्यही भएर।
ए नखिच्नु पनि भन्नुभयो।
अनि के अरे आज पानीपुरी खाने हो कि नै?
आज खाने।
खाने होइन। ल नानीले चाहिँ मलाई डेन्जर डेन्जर पानीपुरी खुवाउँछिन्। सेम सिड के अरे सेम सिड ए होइन नाम मेन्सन नगरौँ प्रमोसन। अँ के अरे गाइज अनि के अरे आज चाहिँ म जाने हो। अब आज 6 बजीसम्मको फेरि यस्तो छ कि गाइज मैले अस्ति एक दिन भ्लग गरिनँ अनि दिनदिनै भ्लग गर्नुपर्ने अनि फेरि त्यही दिन हाल्नुपर्ने, त्यही भएर एकदम गाह्रो भयो। अब मैले यो भ्लग गरेर हजुरहरूलाई आज दिनभरिको भ्लग पुरै देखाउन पनि मिल्दैन पाउँदैन क्या। आज अहिले गरेको त आज हाल्नुपर्छ। ल आउनु आउनु है नानी, के चाहियो तिमीलाई? ए झोला किन्ने? आऊ आऊ ल ल पछाडि।
गाइस आज चाहिँ दाइ जाने, दाइ जानुहुन्छ र?
ल गाइज आज चाहिँ म जाने अनि नाइट चढ्ने। हजुर होइन नि
कस्तो लागिरहेको थियो फेरि आज दाइ जाँदा? अब त भ्लग नै पाइन्न गाइस, भ्लग नै गराउन मिल्दैन, जति जे गरे नि भ्लग पनि त गराउन पाइएन। अब दाइले कसरी देखाउनुहुन्छ है?
त्यो ब्याग छ के अरे भन त्यो
ल
हेर्नु त यो
बाहिर कुन आउँछ
यसको यता चाहिँ 1000 500को छ, यहाँ अर्को छ 500को है।
बलियो।
बलियो त एकदम बलियो, यो 1200 1250मा बेचेको ब्याग हो, अहिले अफरको बेला त्यही भएर 1000मा गर्दा हो।
त्यो भयो उता पनि साह्रै किरा आयो।
यी सबै बराबर बराबर हुन्छ नि। यी सानो ठुलो कोही छैन यो।
एक प्याकेट was finished.
ल गाइज आज चाहिँ अब म घर जान लाग्यो। अब यहाँ भर्खर पसलबाट आएँ नानी र म, अनि अब रेडी सेडी भएर अनि जाने हो। अब यो भ्लग चाहिँ आजको भ्लग यहीँसम्म, अब फेरि अहिले एकछिनबाट कन्टिन्यू गर्छु होइन। आजको भ्लग यहीँसम्म। Thanks for watching, keep loving, keep supporting guys. हेर्नु न सनसेट पनि कति मजाको भइरह। अब नानी जाने ल, राम्रोसँग बस ल, बाई।
बाई।